चारवटा ट्रकमा आएका काठ रामेछापबाट यहाँ सुनसरीको लागि ल्याइएको काठ थियो। त्यो काठ चाहिँ तपाईँको एक दिन सिन्धुलीमा पनि रोकियो भन्ने र त्यसपछि ती काठहरू अवैध रूपमा त्यहाँ काठहरू छन् र त्यो आउँदैछ भन्ने सूचना मैले प्राप्त गरेपछि ती काठहरू चाहिँ म आफै स्वयं उपस्थित भएर त्यसलाई नियन्त्रणमा लिएर त्यो वन कार्यालयलाई अनुगमन त्यसलाई अनुसन्धान गर्नका लागि जिम्मा लगाएको हो। र अहिले त्यो अनुसन्धानको क्रममा के देखियो भने चारवटै ट्रकमा चाहिँ त्यो टाँचा पनि जुन वन कार्यालय रामेछापले लगाउनु पर्ने हो त्यो नाम मात्रकै थियो, त्यो विधिपूर्वक लगाइएको थिएन। भन्दाखेरि के भनिएको थियो भने अफिसियल्ली छोटपुर्जीमा चाहिँ 1500 चाहिँ तपाईँको त्यो लकडीहरू काठका छन् भनिएको थियो, तर त्यतिवटा टाँचा लागेका छन् भनिएको थियो। तर चारवटै ट्रकभन्दा 2733 जुन मुढाहरू काठका थिए तीमध्ये 1181 मात्रै टाँचा लागेका छन्। अवैध काठ धेरै छ र यो चाहिँ अलिकति तपाईँको चाहिँ यसको जहाँबाट उत्पत्ति भयो त्यहाँदेखि तपाईँको यहाँ आउने बेलासम्म अलिकति अर्गनाइज हिसाबले नै ल्याएको हो कि भन्ने पनि देखिन्छ। निष्कर्ष के हो भने हाम्रा सबै निकायहरूले इमान्दारीपूर्वक काम गर्दा त्यो काठहरू तपाईँको वन कार्यालयको रोहबरमा चेक जाँच गरेर नै छोड्नुपर्ने हो, छोडिने हो। तर अब तपाईँको केही न केही नभई त्यसरी चाहिँ अब संस्थागत रूपमा कतै न कतै त्यसका हाम्रा संस्था, हाम्रा निकायहरू, जिम्मेवार निकायहरूको भूमिकामा पनि रिभ्यू गर्नुपर्ने अथवा त्यसलाई पनि अनुसन्धानको आँखाले हेर्नुपर्ने चाहिँ देखिन्छ।